खै कुन
तिमीहरूले ल्याइदिए दाँतको मलम
दाँतको मलम होइन यो, कहाँ दाँतको मलम हुन्छ यो, घोडा सोडामा लाउने मलम हो।
होइन? घोडा दुख्यो?
घोडा दुखायो त्यो ठोकिया ठाउँमा त्यस्तो कि, त्यो डिएफओ जेल जस्तै हो कि, ठोकिया ठाउँमा उगारेको ठाउँमा लाउने त्यो
ए। अँ। त्यो डढीले ल्याइदिएको त कि?
हो।
ए, किन चाहिँ नलाएको?
अस्ति नै ल्याइदियो। सो ल लाग्यो है त म। सो हेलो एन्ड दर्शन नमस्ते सबैजनालाई, के छ हल्ली चल्ली। आफ्टर लङ टाइम म मोटो भ्लगिङ गर्दैछु। सो अहिले चाहिँ छु म यहाँ घरमा ककनी, अब जानु छ Kathmandu and this time I'm gonna ride यो XR bike. हिजो ड्याडी काठमाडौँ जानुभएको थियो अनि त्यो ड्याडीलाई भन्दाखेरि चाहिँ मेरो बाइकमा अलिकति गाह्रो हुने भएर मैले हाम्रो साथीको XR लिएर आएको थिएँ। धेरै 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 कम्फोर्टेबल हो, कम्फोर्टेबल चाहिँ। तर हाम्रो चाहिँ के छ भन्दाखेरि बानी होइन, यहाँ यस्तो गरेर चलाउने बानी छ क्या, यस्तो यस्तो गरेर यस्तो अप्ठ्यारो भएर होइन, रातभरि मलाई यो अप्ठ्यारो भएर करकर करकर खायो क्या। सो यस्तो छ हाम्रो बाटोको हालत चाहिँ। टक्क लगाएर अफरोडिङ राइडको लागि चाहिँ होइन, यहाँनिर आयो भने चाहिँ ट्रायल पास, खतरा छ ल, खतरा छ। मैले त्यहाँनिर अलिकति अलिकति तरकारी बोकेको छु। आजै होला फर्स्ट टाइम मेरो ब्याग नभएको पछाडि, नत्र घर आएपछि ब्याग हुन्थ्यो, यहाँ ठुलो ब्याग बोक्नु पर्थ्यो। सो सरर गइन्छ। तर एउटा कुरो चाहिँ हो है, XR भनेको चाहिँ it's like a Hilux के, फिलिलिलिली मजा आयो टक्क लगाएर। तर XR को एउटा प्रब्लम मैले पत्ता लगाएँ है, अब त्यो सबैमा छ कि छैन, यो हाम्रो साथीको बाइकमा चाहिँ त्यस्तै रहेछ कि अगाडिको कोन बेरिङ चाहिँ ढक हानिरहने रहेछ, घटा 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 घटक लाएर त्यो हुन्छ नि लग्जरियसवाला फिल नै नहुने रहेछ क्या। अदरवाइज चाहिँ बवाल छ दामी। दुईजना हिजो ड्याडीलाई लिएर आएको होइन, लगभग यस्तो बाटोमा पनि ट्याक्सीमा आएको जस्तो भयो क्या, ड्याडीलाई धेरै सजिलो भयो। सो यस्तो छ स्थिति। तर बाटो दामी भएको छ, यो बाटो चाहिँ खतम भएको छ। माथि हाइवे चाहिँ अब पासाङ बाङमा हाइवे चाहिँ लगभग बन्दैछ। अब महिनाले गर्दाखेरि चाहिँ अलिकति सुक्खा मौसम हो नि त, त्यो भएर धुलो धुलामले चाहिँ बवाल भएको छ। एउटा बाइक कुद्यो भने त यस्तो हुन्छ, अनि एउटा गाडीको पछाडि पऱ्यो भने त बिजोग सम्धि बिजोग। सो यस्तो छ चैतको महिना पुरै तुवालो है, त्यो मस्तले पानी आउन नसकेको है, त्यो भइरहेको छ। तर यो बाइक चाहिँ होइन 5 लाख एराउन्डको रेन्जमा आउनुपर्ने बाइक हो क्या। 8 लाख तिर्ने जस्तो चाहिँ अब चल्नको लागि कम्फोर्टेबल छ होइन, फिचर्स वाइज चाहिँ केही पनि छैन क्या यसमा, न किल स्विच छ, न डिजिटल मिटर छ, न केही छ है, अनि सबै पुरानो छ। त्यो भएर 8 लाख तिर्नु चाहिँ अलिकति 8 लाख तिर्ने र भने जस्तो छ क्या। अनि अहिले चाहिँ अब बजारमा मान्छेले इन्डियामा भर्खर लन्च भएको छ नि त XR one plus X plus Xpulse 210, त्योसँग कम्पेयर गरिरहेछ। त्यसको छुट्टै आफ्नो फिचर्सहरू होला ऊ होला, तर XR सँग कम्पेयर गर्नु अलिकति मिल्दैन होला। अनि कतिपय कमेन्टमा के लेखिरहेको थियो भन्दाखेरि एक्सपल्सलाई चाहिँ बोलेरोसँग दाजिर अनि त्यसपछि यसलाई चाहिँ हाइलक्ससँग दाजिरहेको थियो क्या। अनि हुन पनि हो जस्तो लाग्छ। अलिकति अगाडिको भाग कम्फोर्टेबल हुने हो भने अलिकति लग्जरियस फिल हुन्छ नि, त्यो ढक नआइकन घटा घटा त्यो आवाजहरू नहुने भने चाहिँ बबालै छ क्या। सो आजको मेरो भ्लग लामो बन्नेवाला छ है, धेरै भयो मैले भ्लगमा नबोलेको पनि, म मस्तले बोल्नेवाला पनि छु। सो।
Stay tuned guys, look. And so if you like my video, do like, share and subscribe गर्दै गर्नु होला, सबैजनाले साथ दिनु होला है त। पछिल्लो समय मैले भ्लगहरू खासै हालेको छैन, ऱ्यान्डम भ्लग जे पायो त्यही जे पायो त्यही हालिरहेको छु कि। बा यस्तो बाटोमा चाहिँ मजा हो क्या, यत्तिकोमा चाहिँ। लगभग यहाँबाट मलाई काउलेथान बजार निक्लिन कहाँ हिँड्या कान्छो दा, कहाँ हिँड्या?
माथि उसमा।
पसल जानु ल? ल बस्नु।
Lighten up, take me on your magic river. Tell me all your dreams align. Sign me up and tell me about the people that you know who are trying to feel alive. Life can get hard, so honey, if you need to cry, just come share my pillow and rain, rain, go away. I wanna hear about everything you're ever